धन्यवाद।
ओके, अब कहाँबाट जाने? सानो हिरोइनबाट जाउँ। हिरोइन भन्दा होइन, मेन त उहाँ नै हुनुहुन्छ आज स्पेसली होइन। कस्तो लाग्यो आफूले आफूलाई चिन्नुभयो हो? कस्तो लाग्यो फिल्म चाहिँ? रुनु भयो कि भएन? भएन, मन पऱ्यो आफूलाई? ओके, तपाईँलाई चाहिँ कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो।
रुन मन आँसु आइदियो होइन?
म त रोएँ दुई तिनचोटि।
किनकि हामी नै स्तब्ध भएर हेरिरहेको थियौँ, किनकि एकदम अर्ग्यानिक मुभी बनेको छ होइन। सारिकाजी, आफूले कस्तो लाग्यो आफ्नो नर्मल दर्शक भएर हेर्दा?
म त झन् एकदमै खुसी छु, एकदमै खुसी छु। मैले त त्यहाँ फिल्म हेर्दाखेरि म भएर हेरिनँ होइन, पनि अडियन्सै भएर हेरेँ। मलाई एकदमै राम्रो लाग्यो।
अडियन्स भएर।
मेरो त आफू पनि बनाएको नानीको क्यारेक्टरै त्यस्तै छ भनेर हेरिहाल्नु।
ओके, डाइरेक्टर साहबलाई चाहिँ कस्तो लाग्यो मुभी? अब आफूले गरेको काममा पर्दामा हेर्दा चाहिँ होइन, त्यो नर्मल दर्शक भएर हेर्दा
म पर्दामा हेर्दाखेरि मलाई चाहिँ अब मैले न्याय गरे जस्तो लाग्छ होइन। अब कतिले किताब पढ्नु भएको छ, किताब पढ्ने उहाँहरूले जो सोचेको जस्तै नै भेट्नुहुन्छ, जसले किताब पढ्नु भएको छैन सायद अब साँच्चै पनि यो किताबमा यस्तै छ कि भनेर उहाँले फेरि किताब किनेर अरूले पनि पढ्ने मौका पाउनुहुन्छ। र मैले चाहिँ जति सक्दो यसलाई न्याय दिनु खोजेको थिएँ र न्याय दिएको छु जस्तो।
अलिकति गुनासो जस्तो पनि भइरहेछ तपाईँहरू टिमको, अलिकति हल नपाएको, अलिकति मतलब त्यो टाइपको गुनासो होला।
अब यहाँ के भयो भने हाम्रो 22 गते फिल्म आउँदै थियो होइन, अनि हामीले बुधबार चाहिँ हामीले कुन कुन हल पाउने के पाउने भनेर पाइन्छ भन्ने, तर हल त्यो दिन हामीलाई दिनु कसैले। अब किन भन्दाखेरि विकास बोर्डको बक्स अफिसको सर्भर के अरे ह्याक भयो अरे, ह्याक भयो भने अनि बुधबार पनि पाइएन, बिहिबार पनि पाइएन, शुक्रबार एकैचोटि 11 बजी 11:15 बजी सिटी मलमा फिल्म छ भनेर 10 बजी फिल्म फोन गर्यो। अब 10 बजी त हामीले कसलाई भन्ने है। अन्त त्यो दिन पनि हामीले यताउति गर्दा 30-40 जना भए, सायद हिजो पनि त्यति भयो। त्यसको पछि त तपाईँहरूको फिल्म चलेन, यो चल्दैन, यो कमर्सियल फिल्म होइन, उतारिदिन्छ, सबैतिर उताऱ्यो कि
तपाईँको भनाइअनुसार जस्तै हामीले 5 स्टार होटलमा लस्सी खाने बानी परिसकेको छ, गाउँको मही खान मन लाग्दैन कि त्यो भएको के लाग्छ?
लाग्दैन। सायद त्यही नै जस्तो लाग्दैछ मलाई। अब यस्तो हेर्नु, यो फिल्म बाहिर अब अस्ट्रिया जस्तो जग्गामा के अरे यसको वर्ल्ड प्रिमियर गर्नुलाई जबरजस्ती बोलाएर उहाँहरूले मलाई गर्नु भएन। बाहिर यति यसको मान्यता छ, इज्जत छ। अब हामी चाहिँ के छ, हामी त इन्डियाको हिन्दी फिल्म हेर्ने बानी लागेको हो, सबैलाई हिन्दी आइज भएको।
किनकि अर्ग्यानिक मुभी एकदमै अर्ग्यानिक छ, त्यो सत्य कथामा आधारित धेरै सन्देश बोकेको।
यो त 100% अर्ग्यानिक, यो त 100% अर्ग्यानिक हो। तपाईँको एकजना मान्छेले जसले घरको आँगनमा, सिकुवामा, बारीमा सङ्घर्ष गरेर 15 वर्ष सङ्घर्ष गरेर आज मदन पुरस्कार डक्टरेट पाइसक्नु भएको कथा हो। एउटा कति ठुलो सन्देश दिएको छ भनेको होइन। यो त अब मैले भन्नै पर्दैन तपाईँहरू सबैलाई हामी नेपालीको लागि मात्रै होइन, यो विश्वको ह्युमन बिङको लागि एउटा बहुत ठुलो प्रेरणा हो।
एकदम
यो हामीलाई मात्रै सोच्नु हुँदैन। जस्तो हेलन किलरले विश्व छाएको छ भने हामी पनि चाहन्छौँ कि झमक घिमिरे विश्व छाओस्। र अब होल पाउने नपाउने अब यो धेरै कमर्सियलको कुरा हुन्छ, यसमा त हामी के भन्नु सक्दैन होइन, यसमा त अब के भन्नु।
वास्तवमा यो किनकि हाम्रो बानी नै बिग्रिसकेको छ कि मैले अघि नै भनिसकेँ, एउटा 5 स्टार होटलमा अथवा क्याफेमा रेस्टुरेन्टमा लस्सी खान्छौँ काजु मिसाएको, त्यो कृत्रिम लस्सी, तर हामीले गाउँको टिपिकल अर्ग्यानिक मही मन पर्दैन क्या।
हजुर हजुर भन्नु
त्यो हाम्रो यो किनकि हामी महलमा बस्छौँ, गाउँमा गएर दसैँमा एक दिन एक रात हामीलाई त्यो जन्मेको झुपडीमा हामीलाई चाहिँ त्यो रात काट्न गाह्रो हुन्छ, त्यो हाम्रो बानी बिग्रिसकेको होला जहाँसम्म त्यही नै लागु भइरहेको छ, के हुन्छ
बिग्रियो। अब त्यस्तो त भन्नु मिल्दैन। हिजोको दिन ढेँडो खाँदाखेरि मान्छेले सरम गरेर कसैले घरमा ढेँडो खाँदैछन् लुकेर खान्थे होइन। आज त्यही ढेँडो खानुलाई तपाईँले 5 स्टार होटलमा 500 रुपियाँ 1000 रुपियाँ तिरेर चलो भाइ जाउँ न हौ ढेँडो खानु जाउँ भन्ने दिन पनि आएको छ राइट।
एकदम आएको छ।
तर अब यो हेर्ने बानी जुन छ नि, अब हामी सिधा कुरा गर्नु भने हाम्रो आँखा, our eye should be Hindi हेर्ने आँखा बसिसकेको छ। त्यही भएर यस्तो यस्तो फिल्म हामीले त्यति रुचाउँदैनौँ, त्यही जस्तो लाग्न थाल्यो।
तपाईँलाई मुभी कस्तो लाग्यो भन्नु?
मलाई एकदमै राम्रो लाग्यो है, किनभने यो सत्य अब जत्यो कथामा आधारित हो अनि जो जीवित हुनुहुन्छ है, अनि त्यसमा हामीले काम गर्दाखेरि हामीलाई धेरै अब अनुभवहरू बटुल्न पनि पायौँ। अनि मैले झमकको हजुरआमाको भूमिका गरेको छु, उसलाई सानोमा है, उसलाई मैले 1.5 घन्टा बोकेर पनि हिँडेको छु है।
एकदमै
त्यो
निकै मिठो अभिनय, निकै राम्रो गर्नुहुन्छ। यो मुभी पर्दामा आइसकेपछि सबैको आँखामा छाइरहनु भएको छ, बसिरहनु भएको, त्यो एउटा तपाईँले ठाउँ बनाउनु भयो क्या।
धन्यवाद। हजुर धन्यवाद।
हजुरआमा चाहिँ कस्तो राम्रो त्यो टाइपको एउटा क्यारेक्टरमा घुस्नुभयो, यति राम्रो अभिनय गर्नुभयो होइन। ओके, तपाईँलाई चाहिँ कस्तो लाग्यो अब यो हाम्रो मुभीमा अथवा तपाईँको मुभीमा यो जीवन फुलै डाँडामा त एउटा हिरो आएर 40 जना त उडाएको छैन होइन, कुनै हिरो हिरोइनी फुलबारीमा गएको पनि छैन, कुनै हिरो हिरोइनी ग्ल्यामर रूपमा आएको पनि छैन, न लाखौँ पर्ने बाइकमा चढेको छ, न कारबाट उत्रेको छ। पक्कै पनि तपाईँले दर्शक भएर बस्दा चाहिँ यो मुभी कस्तो लाग्छ अहिलेको माहौलमा चाहिँ?
तपाईँले भनिसक्नुभयो, जबसम्म हाम्रो चाहिँ दिमागमा त्यो एउटा किसिमको भूत बसेको छ नि, त्यो दिमागमा माइन्डसेट भइसकेको छ, त्यो जबसम्म हामीले हटाउँदैनौँ यस्तो चिजहरूले चाहिँ अलिकति पीडा खोप्नुपर्छ। र भर्खर हाम्रो डाइरेक्टर साहबलाई क्वेसन गर्नुभयो, त्यो पनि मलाई खड्केको कुरा होइन। जहाँ हामी चाहिँ सञ्जय दत्तको जस्तो बायोपिक हेर्न चाहिँ बरु के अरे महिनौदेखि कुरेर बस्छौँ र वितरकहरू महिनौदेखि कुरेर बस्छौँ भने झमक घिमिरे को हो त? उहाँहरूले त्यो कुरालाई इग्नोर गर्न खोज्नु भयो कि दर्शक समक्ष नै पुऱ्याइदिनु भएन होइन। यो किनकि भर्खर भोगेका कुराहरू होइन, अब हेर्नु पाएको छैन कस्तो छ दर्शकले त्यो देख्नु पाएको छैन, यत्तिकै चाहिँ सो आउट कति ठाउँमा सो आउट गरिसक्नुभयो। किनभने भन्नुभयो भने लसी कहिलेसम्म अर्काको खुवाएको लसी काजुको लसी खाने कि हाम्रो अस्तित्व बिर्सिसक्यौँ हामी, ढिँडो खाएर हुर्केको भन्ने फिल्म लाइनमा आइसकेपछि बिर्सिसक्यौँ, तर उनीहरूको घरमा चाहिँ ढिँडो र गुन्द्रुकै पाकेको हुन्छ, त्यो कुरो चाहिँ बिर्सेको अवस्था छ। दर्शक भएर हेर्दा चाहिँ आँखामा आँसु रसाउँछ, त्यसमा सबै स्तब्ध हुनुहुन्थ्यो फिल्म हेर्दा होइन।
एकदमै न कुनै हुटिङ आयो न कोही च्याउ च्याउ करायो, मतलब टिपिकल भाषामा भन्दा इन्डिङ हुँदासम्म जब जब पर्दामा स्टप फोटो समेत पिक्चर स्टप हुँदासम्म मान्छे उठ्नु भएन क्या।
यो चाहिँ
त्यो भनेको दर्शकले अत्यधिकै रुचाइदिएको होइन, एकदमै मनमा बसेको मुभी भयो। तर अलिकति मिडिया अथवा वितरक हलले अथवा नेपालको सिचुएसनले सपोर्ट नगरेको अवस्था, यस्तो मुभीलाई टिपिकल हामी कुरा ठुलो गर्छौँ तर व्यवहारमा लागू गर्दैनौँ।
हजुर,
यो विषयमा मैले भन्न खोजेको कि हामी खेलेको सिनेमा राम्रोसँग प्रदर्शन भएन भनेर गुनासो होइन कि होइन, यो सिनेमा यस्तो सिनेमा खेलाउला नखेलाउला अलग पार्ट हो, तर चाहिँ यहाँको सिस्टम के होइन, हामी फोकटमा चाहिँ सामाजिक सञ्जालमा राष्ट्रवादको कुरा गर्छौँ है, राष्ट्रवादको कुरा गर्छौँ, को हो त झमक घिमिरे होइन? अस्तिदेखि फिल्म रिलिज भइरहेछ, कति ठाउँमा सो नै नदेखिन सो आउट गरिरहेछ। मेरो चाहिँ अब मेरो होम टाउन पोखरा होइन चाहिँ अब त्यो कति धेरै मान्छेहरू चाहिँ उहाँ फिल्म हेर्न जान्छ, फिल्मै लागेको छैन भनेर उहाँबाट जवाब दिन्छ, त्यसको मतलब के होइन? ल भन्नुहोस् त, पहिला चाहिँ आफू को हौँ चिन्ने कोसिस गरौँ, अनि त्यसपछि राष्ट्रवादको कुरा गरौँ र अर्कोको विरोध गरौँ भन्ने मलाई लाग्छ होइन। यो नै कि हाम्रो फिल्म चाहिँ प्रदर्शनमा आयो मतलब दर्शकले देख्नु पाएनन् भन्ने गुनासो होइन, यो त हामी जस्तो र यसको चाहिँ टिमले जस्तो, यसको चाहिँ प्रड्युसर डाइरेक्टरले जस्तो त कति धेरै फिल्मवालाहरूले चाहिँ भोग्नु भएको छ र रुनु भएको छ कि हो किन यस्तो नगरिदिँदा राम्रो हुन्थ्यो। हामी चाहिँ कति धेरै हलिउड बलिउडको कुरा गर्छौँ, ए बाबा पहिला आफ्नो आँगनमा रम्न सिक न होइन, आफ्नो पिँढीमा खेल्न सिक न, अनि मात्र चाहिँ युएसको कुरा, हिन्दी सिनेमा अरू इङ्ग्लिस फिल्मको कुरा गर। मलाई चाहिँ त्यो भन्न मन लाग्छ। सायद यो मेरो कुरा सुनेर मलाई कसैले काम नदिने मलाई प्रभाव छैन कि होइन, किनकि काम गर्ने आफ्नो म झमक घिमिरेको बाबु बनेर खेल्नु नेपाली कलाकारको सबैभन्दा भाग्यमानी म आफूलाई ठान्छु होइन। यो यस्तो बोल्दो रहेछ, यो रहेछ भनेर मलाई कसैले सिनेमामा नलिए पनि मलाई ऊ छैन कि, किन सिस्टमै यही छ। कहिलेसम्म जिउ जिउ गरेर सिनेमा चलाउने होइन, ल भन्नुहोस् त कहिलेसम्म? यो त हात्तीको देखाउने दाँत र खाने दाँत फरक हुन्छ भने यो सिस्टमले त प्लान हुन्छ नि, सर्जक आउँदैन कि, रिटर्न हुनु पऱ्यो नि प्रड्युसर, तब कति धेरैले काम पाउँछ।
हामीलाई लागेको एउटा गुनासो त्यो पनि छ कि है।
प्रड्युसरलाई नै एकैचोटि कट गरे दुई चारजनाको पेवा त होइन नि त नेपाल फिल्म इन्डस्ट्री होइन र। या त प्रत्येक हलवालाले चाहिँ सिनेमा बनाउनु पऱ्यो, आफ्नोलाई आफैले बनाउनु पऱ्यो होइन, होइन भने उद्योग भनिन्छ, सिनेमा उद्योग भनिन्छ, सबलाई चाहिँ welcome भनिन्छ, अनि त्यो बायस गरिदिने, बाइकआउट गरिदिने, यो चाहिँ एकदम दुःख लाग्दो कुरो। मलाई मेरो कुरा राख्न दिनुभयो, सिनेमा हेरिदिनु भयो। अब सायद यसको बजारमा के छ थाहा छैन होइन, तर धेरै मान्छे सिनेमा हेरेको चाहिँ रुँदै फर्केको छन् कि हेर्नु पाएनौँ।
अर्को कुरो मैले बिचमा बोल्न काटिहालेँ।
दुई।
नेपाली चलचित्र फिल्म इन्डस्ट्रीमा बाल कलाकार धेरै राम्रो राम्रो प्रतिभाहरू हुनुहुन्छ, आदर पनि गर्छौँ, माया पनि गर्छौँ, हामी हाम्रो हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तर उहाँहरूमध्येमा पनि उहाँको अभिनय देख्दा उहाँको अचम्म लाग्यो क्या,
हजुर,
के भन्न चाहनुहुन्छ? मलाई विश्वास लागेन तपाईँले अभिनय गर्नुभयो भनेर। अहिले पनि इभन तपाईँ नै उहाँ नै त्यस्तै हुनुहुन्छ भन्ने फिल भएको थियो कि मलाई। त्यस्तो चाहिँ गर्नुभएको थियो, कति गाह्रो भयो उहाँलाई तपाईँले बोकेर हिँड्दा त्यो सुटिङ दौरानमा होइन?
अब गाह्रो त गाह्रै पर्यो, तर पनि अब प्रत्येक पालि कटकट हुँदाखेरि है त्यसलाई एकछिन राख न, उहाँ डाइरेक्टर साहबहरूले भन्नुहुन्थ्यो एकछिन राख्नुहोस् दिदी भन्नुहुन्थ्यो। तर मैले सोचेँ अब उसलाई बोकेरै हिँड्नुपर्छ, जुन रियालिटी आउँछ।
त्यो र्याल चुहाउने, साँच्ची नै र्याल चुहाउने होइन, त्यो साँच्ची नै पिट्नु भएको छ भन्ने पनि सुनियो त्यो सुटिङ दौरानमा।
हजुर हजुर हजुर।
अब यति राम्रो अभिनय गर्नुभयो, यो कलाकार यो टिमले निकै अर्ग्यानिक, कुनै देखावटी अभिनय छैन, देखावटी डायलग छैन होइन, एकदमै।
यो फिल्ममा झमक घिमिरेकी हजुरआमा चाहिँ झमकलाई माया गर्ने एकैजना मात्र हुनुहुन्थ्यो, त्यो चाहिँ हजुरआमा। अनि बिचमा बितिसकेपछि उहाँको भविष्य के हुन्छ भने मान्छेहरूलाई उत्सुकता पनि भयो होला दर्शकहरूलाई, तरै पनि अब बाँच्नुपर्ने उहाँले यति सङ्घर्ष गरेर अघि बढ्नुभयो। हामीले झमकजीलाई त्यहाँनिर छेउमै पनि देखिसकेका छौँ है। अनि हेरेन केरेनलाई त उसको फ्यामिलीले उसलाई सपोर्ट गरेको हो नि त, तर झमकलाई त यति अवहेलना गरेको घरको परिवारले आमा बाबु सबैले अवहेलना गर्दा गर्दै पनि उहाँ त्यति डक्टरेटसम्म पाउनु, उहाँले मदन पुरस्कार पाउनु यो सानो कुरा होइन। यो विश्वकै लागि एउटा प्रोत्साहित फिल्म हो, जसमा चाहिँ हाम्रो डाइरेक्टर साहबले विनोद विष्टज्यूले है मलाई पनि त्यसमा सानो भए पनि भूमिका गर्ने मौका दिनुभयो, त्यसको निम्ति म उहाँप्रति पनि एकदमै आभारी छु है। अनि यसरी सबै नेपाल, अनि म त दार्जिलिङकै भएँ है, एकजना दार्जिलिङबाट म मात्रै है, अनि उहाँ चाहिँ गाडीधुरा दार्जिलिङबाट हो, हामी दुईजना छौँ भन्नु।
उहाँ पनि दार्जिलिङ हो कि गायिका?
हजुर, उहाँ पनि सिलगढी। यहाँ अहिले त हामी तिनजना भयौँ, डाइरेक्टर साहब त झन् हुनुहुन्छ है। हामी सबैले यसरी एउटा सूत्रमा बाँध्नु भएकोमा डाइरेक्टर साहबसित फेरि पनि म आभार व्यक्त गर्दछु। अनि तपाईँहरू सबैले पनि जतिजना पनि हुनुहुन्छ अहिले हेरेर जानुभयो, उहाँले आँसु चुहाउनु भयो, आफूहरू मात्रै आँसु नचुहाउनुहोस्, अरूलाई पनि आएर त्यो फिल गर्ने तपाईँहरूले एउटा पर्सन टु पर्सन पब्लिसिटी गरिदिनुहोस्, किनभने यो हामीले हेर्नै पर्ने एउटा चलचित्र हो, मस्ट सी मुभी। यो चाहिँ सबैले नै हेर्नुपर्छ, किनभने यसबाट धेरै प्रेरणा र सन्देश मिल्छ सबैलाई। अनि तपाईँहरूले पनि आएर हेरिदिनु भयो, यति मन पराइदिनु भयो, हामी एकदमै आभारी छौँ तपाईँहरूप्रति पनि।
ओके,
र म चाहिँ के भन्न चाहन्छु, तपाईँले सोध्नुभन्दा अगाडि यो फिल्म चाहिँ दर्शक हेर्न आउनु नभएको होइन, दर्शकसम्म पुग्नै पाएन यो फिल्म।
एकदम
आज होलमा फिल्म लागेको छ, एक घन्टापछि होलमा पुग्यो भनेर आउँछ होइन। र हामीहरूलाई सो टाइम पनि ढिलो आयो र यो कसको भुलले गर्दाखेरि यस्तो भएको छ हामी भन्न सक्दैनौँ। अहिले पनि
सर, तपाईँहरूको फिल्ममा जस्तै 40 जना एउटा हिरोले उडाएको भए त हल पाइन्थ्यो होला होइन?
पाइन्थ्यो होला, हजुर, त्यो भएको चाहिँ
त्यो चाहिँ हो।
होइन, एउटा हिरोइनलाई टक्क पछाडिबाट फोटो खिचेर अलिकति होइन ग्ल्यामर हट नबनाऊ, भल्गर नबनाऊ, अलिक ग्ल्यामर स्टाइलले उतार्नु भयो, पोस्टरमा टक्क राख्नु भयो, हिरो र हिरोइन एउटा कारमा टक्क आएर 40 जना उडाएको भए हल पक्कै पनि पाउनुहुन्थ्यो होइन?
पाइन्थ्यो, पक्कै पाइन्थ्यो होला त्यस्तो भएको भए चाहिँ होइन। हामीले चाहिँ सोचेको थियौँ कि यो झमक घिमिरेलाई चाहिँ एउटा हाम्रो नेपालबाट पनि होइन, नेपाल गभर्मेन्टबाट पनि, हाम्रो जुन फिल्म अहिले चलचित्र विकास बोर्डबाट पनि सबैतिरबाट हामीले सपोर्ट पाउनु पर्थ्यो कि सहयोग पाउनु पर्थ्यो।
सहयोग पाउनु
हामीलाई होल खालि एउटा ठाउँमा मात्रै हामीलाई सिभिल मल मात्रै दिएर हुँदैन थियो। उहाँहरूले जसरी झमक घिमिरेलाई उहाँहरूले चार चार सो दिनुभएको थियो, चारवटा सो होइन, हामीलाई एउटा सो दिनुभएको थियो। चलो एउटै सो दिनुहोस्, तर हामीलाई सबै ठाउँमा उहाँहरूले हामीलाई सो दिनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हुन त चलचित्र सबै हाम्रो आफ्नै चलचित्र हो, हाम्रै चलचित्र इन्डस्ट्री भनेको हाम्रो घर हो, तर अलिकति मिलाएर दिनुभयो राम्रो हुन्थ्यो।
सबै आफ्नै चलचित्र हो।
र अर्को कमजोरी तपाईँको आजभोलि निकै न्युज आउँछ, चलचित्र हेरिसकेपछि नायिका रोइन, नायिकाको भाइ रुँदै आँसु झार्दै मिडिया भन्ने, त्यो तपाईँहरूको भएन। त्यो चलचित्र चलाउनलाई अलिक कायदा हो कि जस्तो, त्यो पनि तपाईँहरू रुनु पऱ्यो नि त, अलिकति रोइदिनुहोस् न, हेडलाइनमा आउँछ टक्क होइन?
हामी अब मुभी हेर्दाखेरि हामी पनि रोयौँ, तपाईँहरू पनि रुनुभयो होला होइन। त्यही हो, अब तपाईँहरूले नै अब तपाईँहरूलाई कस्तो फिल भयो होइन मुभी हेर्दा,
त्यो अलिकति चलिरहेको छ क्या ट्रेन चाहिँ चलचित्र चलाउनलाई।
त्यो त अब कसरी भन्नु।
ओके साजिकाजी, thank you so much. निकै राम्रो चलचित्र बनेको छ, मिठो बनेको छ, तर अडियन्सले बुझिदिनु पऱ्यो होइन, हलसम्म सबैले सपोर्ट गरिदिनु पऱ्यो। तपाईँ सबैजना thank you so much.
Thank you so much. मलाई चाहिँ कस्तो लाग्यो, मलाई पनि थाहा थिएन यो कुरा, मैले आज भर्खरै थाहा पाएँ होइन। मेरो पनि धेरै साथीहरूले मलाई फोन गर्नुभयो, मुभी हेर्न जान लागेको कहाँ कहाँ चलेको छ भनेर, मलाई पनि थाहा छैन क्या कहाँ कहाँ चलेको छ भनेर मलाई थाहा भएन होइन।
चले नै छ
अनि यो चाहिँ सबैजनालाई के रिक्वेस्ट हो भने एटलिस्ट नेपालीले बनाएको एउटा नेपाली सिनेमालाई कमसेकम नेपालको हलहरूसम्म पुग्न त दिनु पऱ्यो नि होइन। त्यस पछाडि भनेको ठिक छ, सोले राम्रो बिजनेस गरेन, हललाई घाटा नै पर्ने भयो, ल निकाल्नु पऱ्यो भने त्यो त्यति बेला ठिक छ, तर कमसेकम फिल्म हेर्न दर्शकहरूलाई जान त दिनु पऱ्यो नि त। हलसम्म पुगेको मान्छेहरू पनि फिल्मै छैन भनेर फर्किनु, यो त राम्रो कुरा त होइन नि त, कसैको लागि पनि राम्रो कुरा होइन क्या। अब अरू त के भन्ने मैले होइन, अब सबैजनाले हेरिरहनु भएको छ।
गीत त ट्रेन्डिङमा छँदैछ होइन, निकै हिट छ अहिले। अनि यता पनि गायिकाजीले निकै राम्रो गाउनुहुन्छ होइन। अब त धेरै टाढाबाट यता काठमाडौँ बस्नुहुन्छ तपाईँ त है। Okay, thank you so much तपाईँ सबैजनालाई।
तपाईँहरूलाई पनि एकदमै धन्यवाद सबैलाई है, हाम्रो होल टिमको तर्फबाट।
Thank you छोरी, छोरी भनौँ कि बहिनी भान्जी एक्चुली एउटा गरिदिनु न, कस्तो गर्नु त्यो पर्दाकै एउटा कुनै क्यारिकेचर गरिदिनु त, मतलब आफ्नै एउटा मुख मात्रै गरिदिनु, मुख मात्रै गरिदिनु न, एउटा मुख मात्रै, मुख र हात, ल अरू के गर्नु, मुख र हात, ल एकचोटि एकचोटि होइन नबसी बसेकैमा सम्झेर है, मुख र हात, ल okay thank you so much.
मलाई जहाँसम्म लाग्यो कि अहिलेसम्म मैले फिल्म धेरै होला हेरेँ होला, तर म रोएको थिइनँ। म 3 पल्ट रोएँ। यो नबन्ने फिल्म बनेको छ। दर्शकहरूलाई म आग्रह गर्छु कि एकपल्ट सबैलाई हेरिदिनुहोस् भन्ने यहाँहरूले त्यसमा पुर्याइदिनुहोस्। अहिलेसम्मको एउटा आर्ट फिल्म नेपालको पहिलो बनेको छ। यस्ता फिल्महरू अरू अरू पनि बनुन् भन्ने म आशा राख्छु।
कुन कुन ठाउँमा हजुर रुनुभयो?
म अब त्यो यो ठाउँभन्दा पनि हरेक जस्तै उहाँले त्यो सुरुको बेलामा नबुझिँदाखेरि र कतिपय कुरा जुन तपाईँको एउटा हुन्छ नि जेन्डरको लागि जुन डिफ्रेन्सिएसन निकाल्दाखेरि त्यो चाहिँ मलाई एकदमै भावुक भयो, किन त्यो चिज बुझिदिएको थिएन र त्यो बुझिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने खालको। र अरू पनि त्यस्ता धेरै ठाउँमा छन् जहाँ यो भन्न सक्दिनँ म, तर यो नमुना फिल्म बनेको छ। यस्ता फिल्महरू बन्नुपर्छ र यसलाई चाहिँ नेपाल गभर्मेन्टले पनि संरक्षण गरेर राख्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
कस्तो लाग्यो फिल्म दाइ?
एकदम राम्रो लाग्यो, रोएँ, रुवायो हाम्रो साहित्यकार होइन, अनि जस एकदम राम्रो प्रयास उहाँहरूले राम्रोसँग टिमले राम्रो काम गर्नुभएको छ। बच्चा आर्टिस्टको, ठुलो भएर गर्ने आर्टिस्टको झमक कुमारी उहाँ आफै पनि गर्नुभएको छ होइन। एकदम राम्रो लाग्यो, इन्सपिरेसन छ। हरेक नेपालीले एकचोटि हेर्नै पर्छ। खालि के अरे मनोरञ्जन एकदम इन्टरटेनिङको लागि मात्रै होइन, कुनै पनि फिल्म चाहिँ जीवनमा एउटा प्रेरणा पाउनको लागि हुन्छ नि। उहाँको यो फिल्म हेरेर कस्तो फिल हुन्छ भने हामी त सक्षम छौँ नि, हामी निराश किन हुने होइन, त्यो एउटा प्रेरणा दिने राम्रो प्रयास गर्नुभएको छ र भएको पनि छ। राम्रो छ, एकदम खुसी लाग्यो, राम्रो लाग्यो। म रोएँ धेरै ठाउँमा।
रोयो भन्नुभयो, कुन सिनमा रुनुभयो?
अब कति सिन थियो त्यो अब कसरी भन्ने हुन्छ नि, ऊ बिचरा प्रयास गरेको, उसले क लेखेँ भन्दा गाना कस्तो राम्ररी उहाँहरूले पिक्चराइज गर्नुभएको छ। क लेखेपछिको खुसी व्यक्तको होइन, त्यतिखेर रोएँ, धेरै ठाउँ थियो भन्नु।
हजुर, जुन झमकजीको कहानी जसले गर्नुभएको छ उहाँको एक्टिङ कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, राम्रो छ। सानो बच्चाले नि एकदम राम्रो गर्नुभएको छ, ठुलो गर्नेले नि सबैको राम्रो छ। मैले त अझ डाक्टर साहबलाई सोचिरहेको थिएँ त्यो बच्चालाई कति दुःख दियो बिचरा, घिस्री घिस्री सुटिङमा त अझ गाह्रो हुन्छ, तर होइन एकदम राम्रो। उहाँ बच्चाले उसले अवस्था थाहामा अनि ठुलो हुने कलाकार जो हुनुहुन्छ सबैले राम्रो।
जतिजनाले हेर्नुभयो उहाँहरू सबैले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। हिजो भर्खरै म आफै पनि एउटा साधारण दर्शकको रूपमा हेर्नु गएँ होइन। त्यहाँ आफै क्यारेक्टरमा डुबेर त्यो कथालाई बुझेर हेर्ने आम दर्शकहरूलाई मैले भेट्नु पाएँ एउटा दर्शककै रूपमा होइन। उहाँहरूको मुखमा एउटै कुरा थियो कि ज्यादै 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 राम्रो मुभी बनेको छ, तर यो मुभी यस्तो खाले मुभी चाहिँ अझै धेरै ठाउँमा चल्नुपर्ने हो भन्ने उहाँहरूको प्रतिक्रिया रह्यो।